त्यसपछि मयूरेश श्री गणेश रे कमलासुर दैत्य परस्पर युद्ध गर्दै वीरभावले शोभायमान भए। श्री गणेशका गण रे दैत्य सेना युद्ध विशारद वीर रे तिनीहरूबाट भएको शस्त्र प्रहारलाई विचार गरी परस्परमा युद्ध गरिरहेका देखिए। त्यहाँ दुवै पक्षहरूका वीरहरू मुड्की बजारेर दन्त प्रहार गरेर रे अस्त्र शस्त्रको वर्षा गरेर भयङ्कर युद्ध गरिरहेका देखिन्थे। यस युद्धमा कुनै वीरका टाउका फुटे, कसैका अनुहार विकृत भए, कसैका गुन्डा रे जाङ टुक्रिए, कुनै निष्प्राण भएर युद्ध मैदानमा लडे। धेरै वीरहरू अस्त्र शस्त्र प्रहारको ध्वनिबाटै दसैँ दिशा घन्काउँदै म फलाना हुँ, म फलाना पक्षको सैनिक अथवा वीर हुँ भन्दै अन्धकारमा युद्धको मैदानमा एक्लै अर्को माथि प्रहार गरिरहेका थिए। त्यस युद्धमा शिर काटिएका रे प्राण बाँकी रहेका शरीरहरू पनि उफ्री उफ्री सन्मुख आएका शत्रु सैनिकलाई रे आफ्नै पक्षका सैनिकहरूलाई पनि मारिरहेका थिए। दैत्य सेनाका सिपाहीहरू घायल भएर दैत्यहरूकै पछि लागिरहेका थिए। त्यहाँ बगेका रगतका नदीले असंख्य वीरहरूका लास बगाइरहेका थिए। कमलासुरले भन्यो, ब्रह्मा आदि देवता रे इन्द्र आदि लोकपालहरूलाई पनि युद्धमा परास्त गर्ने मसँगै को युद्ध गर्ने सक्छ? सम्पूर्ण भूमण्डललाई रगतले नुहाइदिने म बाहेक अरू कुन वीर समर्थ हुन सक्छ? ब्रह्माजीले भन्नुभयो। यसरी आफ्नो शक्तिको वर्णन गर्दै कमलासुरले शस्त्र रे अस्त्रको वर्षा गरेर संसारलाई आन्दोलित बनायो। रिसले राता राता आँखा बनाउँदै दैत्यराज कमलासुरले युद्धमा मयूरेश श्री गणेशका अनेक शस्त्र अस्त्र रे बाण धारण गर्ने शिवगणलाई हात खुट्टा रे शिरमा वेदन गरी सोतर बनायो। कमलासुरको यो उत्कर्ष देखेर भगवान श्री गणेश आफै अगाडि सर्नुभयो। उहाँले आफ्नो भयङ्कर गर्जनबाट आकाश रे स्वर्गलाई शब्दायमान बनाउँदै आफ्ना 10 भुजाबाट निरन्तर शस्त्र प्रहार गरी शत्रु सेनाको संहार गर्नुभयो। भगवानद्वारा युद्धमा मारिएका असंख्य दैत्यवीरहरूले दुर्लभ वीरगति रे मुक्ति सुख प्राप्त गरे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री गणेशद्वारा कमलासुर सेनाको वध शीर्षकान्वित 101 अध्याय पूर्ण भयो। 102 अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, अनेक रूपमा आफ्नो सैनिकहरूको संहार भएपछि दैत्यराज कमलासुर घोडामा सवार भई हातमा तरवार लिएर प्रचण्ड क्रोध प्रदर्शन गर्दै श्री गणेशसँगै युद्ध गर्ने युद्ध मैदानमा पुग्यो। दैत्यराज कमलासुरलाई युद्ध गर्ने आफूतर्फ आएको देखेर भगवान श्री गणेश पनि आफ्नो वाहन मयूरमा सवार हुनुभयो। श्री गणेशलाई तीव्र गतिमा आफूतर्फ आइरहेको देखेर दैत्यराज कमलासुरले भगवान श्री गणेशमाथि शुक्राचार्यद्वारा गरिएको उपदेश अनुसार 100 पटक मन्त्र जपेर पन्नागास्त्रको प्रयोग गर्यो। त्यसका अस्त्रहरूको तेजबाट दिशाहरू चम्कन थाले रे अनेक सर्पहरू पैदा भए। देवसेनामा रहेका वीरहरू रे मानिसहरू सर्पै सर्पले घेरिए। केही सैनिकहरू मरे रे केही भागे, केही सैनिकहरू मूर्छित भएर धरतीमा लडे। भगवान श्री गणेशले कमलासुरको पराक्रम देखेर त्यसको प्रशंसा गर्दै भन्नुभयो, हे दैत्यराज, तिमी राम्रो लडाई गरिरहेका छौ। तिमी जस्तो पराक्रमी दैत्यराज मैले अर्को कोही पनि देखेको छैन। यसरी प्रशंसा गरेर भगवान श्री गणेशले कमलासुरमाथि गरुडास्त्र प्रहार गर्नुभयो। त्यसको प्रहारपछि सर्पहरू समाप्त भए रे देवसेनाका वीरहरू जागे। भगवान श्री गणेशले फेरि दैत्य सेनालाई सकाप पार्ने चक्रास्त्रको प्रयोग गर्नुभयो। त्यसबाट असंख्य दैत्यहरू मरे। कुनै दैत्यका खुट्टा रे टाउका काटिए, कुनै दैत्यका घुँडा एवं जङ्घा टुक्रिए र केही दैत्यहरूका गोलीगाँठाहरू पनि फुक्लिए। यसरी घाइते भएका दैत्यहरू लडाईँको मैदानमा निरुपाय भएर पछ्यारिए। कतिपय भयभीत दैत्यहरू अरूलाई पनि दौड दौड रे ज्यान जोगाऊ भनिरहेका थिए। केही दैत्यहरूले हे पिता, हे माता, हे छोरा, हे छोरी, हामी मर्न लाग्यौँ भनेर विलाप गरिरहेका थिए। केही दैत्यले घाइते भई श्री गणेशको दर्शन गरेर प्राण त्याग गरे। मर्ने बेलामा श्री गणेशको दर्शन पाएका कारण ती मुक्त पनि भए। यसरी भगवान श्री गणेशले आफ्नो प्रहारबाट दैत्य सेनालाई छिनभिन तुल्याएपछि कमलासुर दैत्य रिसले मुरमुरिँदै भगवान श्री गणेशमाथि जाई लाग्यो। त्यसले तलवार नचाउँदै गर्जनपूर्वक भगवान श्री गणेशमाथि आक्रमण गर्यो। भगवानले पनि त्यस रूपमा आएको शत्रुलाई देखेर हातमा बन्चरो धारण गर्नुभयो। भगवानले बन्चरो प्रहार गर्नुहुँदा त्यो बन्चरो वेगपूर्वक दैत्यमाथि जाई लाग्यो। त्यस बन्चराले आफ्नो तेजबाट आकाश, दिशा विदिशा, पशुपक्षी रे रुख बिरुवा सबैलाई डढाउँदै वेगपूर्वक गएर कमलासुरको हात काटिदियो रे त्यसको तरबारलाई 100 टुक्रा बनाइदियो। रिसाएको कमलासुरले पनि हातमा धनु धारण गरी त्यसलाई अनेक बाणहरूले सजाएर प्रहार गर्न थाल्यो। त्यस धनुले श्री गणेश सेनाका असंख्य वीरहरूलाई घायल बनाउँदै सम्पूर्ण आकाश र दिशालाई अन्धकारमै डुबाइदियो। त्यसपछि कमलासुर दैत्य बादल गर्जे झैँ गर्जन लाग्यो। भगवान दैत्यले असंख्य बाणहरूको प्रयोगबाट भगवान श्री गणेशद्वारा प्रहार गरिरहेका बाणहरूलाई छिनभिन बनायो। त्यस युद्धमा बाणे बाणको वर्षाका कारण अवधि कालो अन्धकार चारैतिर छाएको थियो। कसैले कसैलाई चिन्न सकेका थिएन। त्यो देखेर भगवान श्री गणेशले कमलासुरको घोडामाथि प्रहार गरी त्यसलाई भूमिमा लडाउनु भयो। आफ्नो घोडा घाइते भएपछि त्यस दैत्यले अन्तरिक्षमा पुगेर श्री गणेशलाई सम्बोधन गर्दै भन्यो, हे श्री गणेश, तिमीले मेरो घोडालाई लडाएका छौ। अब मेरो आश्चर्यजनक पराक्रम देख। तिमीले हेर्दा हेर्दै म तिम्रो वाहन मयूरलाई मारिदिनेछु। यसो भनेर त्यसले मयूरमाथि बाण वर्षा गर्यो। त्यसले बाण वर्षा गर्दा ताँदो तानेर कानसम्म पुर्याएको थियो। त्यसबाट प्रहार गरेका बाणले श्री गणेशका अनेक वीरहरूलाई घाइते बनाएका थिए। त्यसले वर्षाकालमा बादलले जलवर्षा गरे झैँ अनवरत बाणवर्षा गरेको थियो। त्यसबाट श्री गणेशका धेरै वीरहरू सर्वाङ्गमा घाइते भएर भूमिमा लडे। केही देववीरहरूले प्राण त्याग पनि गरे। यो देखेर भगवान श्री गणेश साह्रै रिसाउनुभयो। दैत्यराजको बाण प्रहारबाट घाइते भएका आफ्ना वाहन मयूरलाई छाडेर श्री गणेशले आफ्नो हातमा पास लिनुभयो। त्यसपछि गर्जनबाट आकाशलाई थर्काउँदै उहाँले पासको प्रहार गर्नुभयो। त्यस प्रहारबाट शत्रु सेनाका ठुला ठुला वीरहरू लड्न थाले। त्यो पास दैत्य सेनापति कमलासुरको घाँटीमा गएर लाग्यो। त्यसबाट दैत्यको श्वास रोकियो। त्यस स्वरूपबाट आफूले केही गर्न नसक्ने भएपछि त्यसले अर्कै रूप धारण गर्यो। आफ्नो शिरबाट त्यसले सूर्यमण्डललाई ढाक्यो। त्यसपछि घोर अन्धकार उत्पन्न भयो। कुनै पनि वीरले केही पनि देख्न सकेनन्। त्यस अवस्थामा दैत्यराज कमलासुर अत्यन्त क्रुद्ध भई श्री गणेशका सामु आएर भन्न थाल्यो, हे बच्चा, तैँ मसँग के युद्ध गरिरहेको छस्? तैँ यहाँबाट भाग अथवा घर गएर आमाको स्तनपान गर, केटाकेटीहरूसँगै गएर क्रीडा गर, अन्यथा तैँ मेरै सामु मर्नेछस्। मैले गर्जन गर्दा त्रिलोकी नै काँप्दछ। मैले आफ्ना चरणबाट राम्ररी टेक्दा शेषनाग पनि काँप्छन् र तल तल दसिन्छन्। मैले मुड्कीले प्रहार गर्दा महापर्वतहरू टुक्रा टुक्रा हुन्छन्। हे बालक श्री गणेश, मेरा नडका टुप्पाले प्रहार गरेर तेरो टाउकालाई टुक्र्याई तँलाई भर्खर पाताल पुर्याइदिनेछु। ब्रह्माजीले भन्नुभयो, दुर्बुद्धिले घेरेको कमलासुरको कुरा सुनेर श्री गणेशले जवाब दिनुभयो, हे दैत्य, तैं पिशाच रे जडिया झैँ मेरा सामु किन बकबक गरिएको छस्? जसले देवता र ब्राह्मणको निन्दा गर्दछ त्यसले कहीँ गएर पनि विजय प्राप्त गर्दैन। मलाई रिस उठ्यो भने त्यसले सम्पूर्ण ब्रह्माण्डलाई खरानी बनाउनेछ। म त यहाँ तेरो नाम चलाउन आफ्नो इच्छाले युद्ध गरिरहेको छु, अन्यथा मैले हुङ्कार गर्दा तैं नरकमा पुगिसक्ने थिइस्। ब्रह्माजीले भन्नुभयो। श्री गणेशका यी कुरा सुनेर दैत्यराज कमलासुरको क्रोधको आगो दन्कियो र त्यसले सिंहनाद गर्यो। त्यसबाट दिशा र विदिशा प्रतिध्वनित भए। दैत्यराजको गर्जनबाट तत्कालै अनेक नारीहरूको गर्भपात भयो। प्रथम आदि गणहरू मूर्छित भएर भूमिमा लडे। त्यसपछि कमलासुरले आफ्नो धनुको तान्दो कानसम्म तानेर श्री गणेश रे श्री गणेशको सेनामा भयङ्कर बाण वर्षा गर्न थाल्यो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको मयूरेश्वर श्री गणेश रे कमलासुरको संग्राम शेष कानवीर 102औं अध्याय पूर्ण भयो। 103औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, दैत्यराज कमलासुरको उत्कर्ष देखेर भगवान श्री गणेश शीघ्रतापूर्वक दैत्यका सामु आउनुभयो र बाण वर्षा गरी दैत्यमाथि प्रहार गर्नुभयो। त्यसले पनि आफ्ना अत्यन्त वेगशाली बाणहरूद्वारा श्री गणेशले प्रहार गर्नुभएका बाणलाई छेक्ने रे काट्ने काम गर्यो। कमलासुरको पराक्रम देखेर प्रसन्न हुनुभएका श्री गणेशले त्यसलाई अनन्त ज्योतिर्मय विराट रूपको दर्शन गराउनुभयो। विश्वरूपको दर्शन गर्दा त्यसले दसैँ दिशामा मयूरवान भगवान श्री गणेशको दर्शन पायो। चकित भएर आँखा चिम्लिँदा पनि त्यसले आफ्नी मुटुमा भगवान मयूरेशको दर्शन गर्यो। डराएर भागिरहेको कमलासुर बाहिर जान लाग्दा भगवान श्री गणेशले त्यसको टुप्पीमा समाएर भन्नुभयो, हे दैत्य, यहीँ बस, मसँगै युद्ध गर, आफूले भनेका कुरा याद गर। यी कुरा सुनेपछि हेर्दा त्यसले अनन्त रूपका श्री गणेशलाई एउटै श्री गणेशका रूपमा देख्यो। त्यसपछि उत्साहित भएर त्यस बलवान दैत्यले युद्ध गर्ने आशयबाट ठुलो गर्जन गर्यो। 10 प्रकारका आयुध धारण गर्ने श्री गणेशले त्यसलाई विभिन्न रूपबाट युद्ध गर्ने उद्बोध नै गर्नुभयो। श्री गणेशले त्यस युद्धमा शस्त्र प्रहार गरेर कमलासुरको शरीरलाई छिनभिन तुल्याउनुभयो। जहाँसुकै त्यस दैत्यको रगत बग्न थाल्यो, तर ती रगतका प्रत्येक थोपाहरूबाट अनेक दैत्यहरू उत्पन्न हुन थाले। ती दैत्यहरू सबै कमलासुर जस्तै अनुहार र पराक्रमले सम्पन्न थिए। तिनले नाना शस्त्र र अस्त्रहरूबाट श्री गणेशलाई घाइते बनाइरहेका थिए। त्यसपछि रिसाउनुभएका श्री गणेशले पछाडि फर्केर हेर्नुभयो। उहाँले 3.5 करोड सेना लिएर आइरहेका रे क्रोधले तमतमाएका सिद्धि एवं बुद्धिलाई देख्नुभयो। सिद्धि रे बुद्धिको आगमन सँगसँगै त्यहाँ भयङ्कर युद्ध आरम्भ भयो। सिद्धि एवं बुद्धिले श्री गणेशसँग भनी, हे प्रभु, हामीलाई भोक मेटाउने भोजन दिनुहोस्। श्री गणेशले भन्नुभयो, कमलासुरको रगतबाट जन्मेका यी दैत्यहरूलाई भोजनको रूपमा स्वीकार गर। श्री गणेशको आज्ञा पाएपछि सिद्धि र बुद्धिले कमलासुरका शरीरबाट निस्किएका रक्तबिन्दुबाट उत्पन्न ती सबै दैत्यलाई खान थाले। त्यस बेला श्री गणेशले कमलासुरमाथि प्रहार गर्नुभयो। प्रहारको समयमा पनि त्यसका रक्तबिन्दुबाट सैकडौँ दैत्य जन्मे। रक्तपान गर्दै सिद्धि र बुद्धिले तिनीहरूलाई पनि खाइदिए। त्यसपछि श्री गणेशले वेगपूर्वक शूल उठाई कमलासुरमाथि प्रहार गर्नुभयो। त्यस शूलले दिशाहरू डढाउँदै, पर्वतहरूलाई चूर्ण बनाउँदै, आकाशलाई गुन्जायमान गराउँदै र नक्षत्रपुञ्जलाई धरतीमा खसाउँदै गई दैत्यको शरीरमा लागेर त्यसलाई टुक्रा टुक्रा बनाइदियो। त्यसपछि कमलासुरको टाउको भीमा नदीको दायाँ तटमा खस्यो।
त्यसबेला भगवान श्री गणेश कृष्णा नदीको उत्तर तटमा विराजमान हुनुहुन्थ्यो। दैत्यको वधपछि प्रसन्न भएका नरनारीले भगवान श्री गणेशको जय जयकार गर्दै भने, हे परमेश्वर, हजुरको जय होस्, हजुरले दुष्टहरूको संहार गर्नुहोस्। त्यस बेला गणहरूसहित भगवान गौरीपति शङ्कर पनि त्यहाँ आउनुभयो। उहाँका साथमा पार्वती रे गौतम आदि मुनिहरू हुनुहुन्थ्यो। विजयको वाद्य घोष चलिरहेको त्यस समयमा आकाशबाट पुष्प वर्षा भयो। पार्वतीले श्री गणेशलाई आलिङ्गन गरी काखमा राखेर दुध चुसाउनुभयो। गौतम आदि ऋषिहरूले मयूरेश सुरेश भगवान श्री गणेशको स्तुति गरे। तिनीहरूले भने, विष्णुका हृदयमा आनन्द वर्षा गर्ने विष्णुका रहस्य स्वरूप हे प्रभु, विष्णुद्वारा आधारित हे सर्वेश्वर, हे कमलासुरका नाशक, लक्ष्मीद्वारा पाउँमा सेवा गरिएका हे प्रभु, हे लक्ष्मीदाता महादानी श्री गणेश हजुरको जय होस्। हे ब्रह्माजीद्वारा वन्दित परमेश्वर, कमल सरोवर समान शीतल हृदयका हे प्रभु, कमल चिन्हद्वारा चिन्हित चरण कमलले सुहाउनुभएका हे ईश्वर, कमल चिन्हद्वारा अंकित कर कमलले सुहाउनुभएका हे देवताका पनि देवता, लक्ष्मीका बान्धवहरूमध्ये हे उत्तम बान्धव, भक्तहरूका लागि लक्ष्मी प्रदान गर्ने हे उदारदाता, हे कमला सुनुरी पूज कमला रुक्मिणीका पुत्र एवं कामदेवका अवतार प्रद्युमन रूप कामदेवका नाशक हुनुभएकाले शत्रु मानिएका सदाशिवबाट उत्पन्न हुनुभएका हे देव, हे कामदेव समान सुन्दर पुरुष, समुद्रमा उत्पन्न हुने 14 रत्नको माला धारण गरेर शोभायमान हुनुभएका हे श्री गणेश प्रभु, हजुरको जय होस्। कमलासुरद्वारा प्रहार गरिएका बाणलाई कर कमलबाट निर्माण गर्नुहुने हे शक्तिशाली परमेश्वर, लक्ष्मीको आसनका रूपमा रहेका कमल कौशललाई पराजित गर्ने कर कमलद्वारा सुहाउनुभएका हे प्रभु, भगवान नारायणका हातमा रहेको कमलको कोषसँगै समानता गर्ने सुन्दर आँखाद्वारा सुहाउनुभएका हे परमेश्वर, सबैका हृदय कमलमा आनन्दको वृष्टि गर्ने हे पापनाशक प्रभु, हजुरको जय होस्। कमल रे अंकुशद्वारा शोभायमान कर कमल धारण गर्नुहुने हे विश्वव्यापक प्रभु, हे अव्यय, हे विघ्नहर्ता, हजुरको जय होस्। आज हजुरले इन्द्र आदि देवताहरूलाई पनि तर्साउने पापी शत्रुको विनाश गर्नुभएको छ। वज्र रे चक्र आदि आयुधद्वारा पनि जो अभेद्य थियो, जसले मुनिहरूलाई पद पदमा भयभीत गराउँथ्यो, त्यस दैत्यको हजुरले वध गरिदिनु भएको छ। यसरी स्तुति गरेर गौतम आदि ऋषिहरूले भगवान श्री गणेशको पूजा गरे। भगवान शङ्करले पनि आफ्ना 10 भुजा फैलाएर श्री गणेशलाई आलिङ्गन गरी सम्मान गर्नुभयो। त्यसपछि मुनिहरूले मयूरेश श्री गणेश रे भगवान शङ्करलाई भनी भक्तहरूको कामना पूर्ति रे विघ्नहरूको नाश गर्दै यो ठाउँमा हजुरहरू दुवै सबै देवताहरूका साथै सधैँ विराजमान हुनुहोस्। ब्रह्माजीले भन्नुभयो। यसरी मुनिहरूद्वारा प्रार्थना गरिएका मयूरेश श्री गणेश रे लोक शङ्कर शङ्कर भगवान देवगणसहित भक्तहरूको कामना पूर्ति रे विघ्नपुञ्जको नाश गर्दै त्यहीँ विराजमान हुनुभयो। विश्वकर्माले त्यस ठाउँमा आई भगवान श्री गणेशका लागि सुन्दर एवं भव्य मन्दिर बनाए। त्यस मन्दिरमा असङ्ख्य गजुर रे द्वारहरू थिए। त्यहाँ असङ्ख्य आश्चर्यदायक वस्तुहरूको सङ्ग्रह पनि थियो। मन्दिर तयार भएपछि त्यसका नजिकमा अनेक थरी प्राणीहरूले शोभायमान भएको नगर बसाइयो। महर्षिहरूले त्यस नगरलाई मयूरेश नगर भन्ने नामकरण गरे। त्यही नै अनेक थरी विभूषणद्वारा विभूषित मुनिहरूले भगवान श्री गणेशलाई प्रसन्न गराउने तपस्या गरे। भगवती पार्वती रे गणहरूका साथै भगवान शङ्करले पनि त्यस पवित्र क्षेत्रमा तपस्या गर्नुभयो। तिनीहरूले भगवान श्री गणेशको स्मरण, ध्यान रे पूजन गरे।
त्यसपछि बालक मयूरेश पनि आफ्ना बाल सखाहरूका साथै पहिले जस्तै बाल क्रीडामा मगन हुनुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको मयूरेश्वरद्वारा कालासुरको वध शीर्षकान्वित 103 अध्याय पूर्ण भयो। 104 अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, मैं भगवान श्री शंकर रे मयूरेशको दर्शन गर्ने गुप्त रूपमा त्यहाँ पुगेको थिएँ। पुग्दा मैले उमाका साथै विराजमान रे स्नान गरी सनातन परब्रह्मको ध्यान गरिरहनुभएका सदाशिवको दर्शनका साथै श्री गणेशको पनि दर्शन गरेँ। त्यस बेला मैले भक्तिपूर्वक भगवान मयूरेश्वर श्री गणेशको स्तुति गरेँ। मैले भने, हे श्री गणेश, हजुर पुराण पुरुष, अनेक क्रीडा रे मायाका स्वामी, महामायावी, सामान्य व्यक्तिहरूद्वारा अज्ञेय हुनुहुन्छ। हजुरलाई नमस्कार गर्दछु। परात्पर स्वरूप, सच्चिदानन्दमय, निर्विकार, अन्तर्यामी, गुणातीत रे गुणमय हजुरलाई नमस्कार गर्दछु। आफ्नो इच्छा अनुसार संसारको सृष्टि, सुरक्षा रे सार गर्नुहुने रे सबै प्रकारका विघ्नहरूको विनाश गर्नुहुने भगवान मयूरेशलाई नमस्कार गर्दछु। इन्द्र आदि देवताहरूद्वारा अहोरात्र स्तुति गरिनुहुने सत्य स्वरूप, असत्य स्वरूप, सत्य सत्य स्वरूप, व्यक्त स्वरूप, अव्यक्त स्वरूप रे व्यक्ताव्यक्त स्वरूप मयूरेश प्रभुलाई भक्तिपूर्वक नमस्कार गर्दछु। अनेक दैत्यहरूको विनाश गर्नुहुने, अनेक रूप धारण गर्नुहुने रे अनेक आयुध धारण गर्नुहुने भगवान मयूरेशलाई भक्तिपूर्वक नमस्कार गर्दछु। सर्वशक्तिमान, सबै रूपका अवतार लिने कुशल, सर्वव्यापक रे सबै विद्याका प्रवक्ता मयूरेश भगवान श्री गणेशलाई नमस्कार गर्दछु। पार्वतीका पुत्र उत्तम पुत्रका रूपमा रहेर भगवान शंकरलाई आनन्द प्रदान गर्नुहुने रे भक्तहरूका कामना पूर्ण गरी तिनलाई हर्षित तुल्याउनुहुने भगवान मयूरेशलाई नमस्कार गर्दछु। मुनिहरूद्वारा ध्यान गरिनुहुने, मुनिहरूका कामना परिपूर्ण तुल्याउनुहुने रे समष्टि रे व्यष्टि रूपमा प्रकाशमान मयूरेश प्रभुलाई नमस्कार गर्दछु। सबै भक्तहरूका अज्ञान नाश गर्नुहुने, शिष्य भावले शरणमा आएका भक्तहरूलाई ज्ञान प्रदान गर्नुहुने पवित्र स्वरूप परम ज्ञानका आश्रय भगवान मयूरेशलाई नमस्कार गर्दछु। कोटि कोटि ब्रह्माण्डका नायक, जगतका अधिपति रे अनन्त ऐश्वर्य सम्पन्न विष्णु रूप मयूरेश प्रभुलाई नमस्कार गर्दछु। हे भगवान श्री गणेश, मैं हजुरको दर्शन पाएर परम पवित्र भएको छु रे परम आनन्दमा मगन भएको छु। हजुरले कमलासुरको वध गर्नुभएका कारण मैं आनन्दित रे परम चकित पनि छु। इन्द्र, यम, देवगण रे लोकपालहरूलाई आफ्नो बल प्रयोगबाट परास्त गर्ने, लाखौं योद्धाहरूलाई साथ लिने रे असंख्य शरीर धारण गर्न सक्ने त्यस मायावी महादैत्य कमलासुरलाई पनि हजुरले युद्धमा मारिदिनुभयो। हजुरले कमलासुरको वध गर्दा हजुरका वीर्य रे प्रतापबाट त्यसको शरीर तीन टुक्रामा विभक्त भई तीन ठाउँमा खस्यो। आज मैले कमलासुरलाई मार्नुहुने मयूरेश प्रभुको सबै तीर्थका मंगलमय जल अर्पण गरेर पूजा गर्ने अवसर पाएँ। यति निवेदन गरेपछि पापनाशक सबै तीर्थहरूका जल आफ्नो कमण्डलुमा भरेर मैले मयूरेश प्रभुको अभिषेक गरेँ। उहाँलाई दिव्य वस्त्र र चन्दन चढाई पूजा गरेँ। उहाँको कण्ठमाला पहिराई उहाँलाई सबै लोकमा विख्यात सर्वमंगलदायक वनमाली नामबाट सम्बोधन गरेँ। पूजा विधि पूरा गरेपछि मैले भगवान श्री गणेशको प्रदक्षिणा गरेँ। प्रदक्षिणा गर्दा एक्कासी मेरो खुट्टा लाग्नाले पूजा स्थलमा राखिएको अनेक तीर्थका जलले युक्त कमण्डलु भुइँमा खोप्ट्यो। त्यसपछि मैले पोखिएको जल कमण्डलुमा भर्न प्रयास गरेँ। त्यसै बेला अन्तर्यामी प्रभु श्री गणेशले मलाई सम्बोधन गर्दै भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे ब्रह्माजी, तपाईले बनाउनु भएको स्त्रोत पापनाशक छ। यसको पाठबाट मानिसका सबै कामना पूर्ण हुनेछन् र सबै प्रकारका उपद्रवहरूको पनि नाश हुनेछ। यसको पाठ गरेपछि कारागारमा बन्दी बनेका कैदीहरू 7 दिनभित्रै मुक्त हुन सक्नेछन्। यस स्तोत्रले मानिसहरूका मानसिक र शारीरिक रोगहरूको निवारण गर्दछ र भक्तहरूलाई भुक्ति एवं मुक्ति पनि प्रदान गर्दछ। हे ब्रह्माजी, तपाई यहीँ स्थिर भएर रहनुहोस्। तपाईको कमण्डलुबाट भूमिमा पोखिएको जल अहिले नदीका रूपमा परिणत भएको छ। यस नदीले सबैलाई पवित्र तुल्याउनेछ। लोकमा मानिसहरूले यसलाई कमण्डलु भवाका नामबाट चिन्नेछन्। यस कमण्डलु भवा नदीले वाणीबाट उत्पन्न हुने पापलाई दर्शनबाट नाश गर्नेछ। मानसिक पापलाई स्पर्शनबाट नाश गर्नेछ र शारीरिक पापलाई स्नानबाट नाश गर्नेछ। जसले निरन्तर यहाँ आई स्नान गर्नेछन् तिनलाई यस नदीले मोक्ष प्रदान गर्नेछ। ब्रह्माजीले भन्नुभयो, यसरी भगवानले वरदान दिनुभएपछि कमण्डलु भवा नदीमा 100 परिवार र 100 बन्धु बान्धव रहेका मुनीश्वरहरूले श्रद्धापूर्वक स्नान गरे। 7 कोटी गणहरूका साथै मैले पनि स्नान गरेँ। त्यसपछि मुनिहरूले त्यहीँ मेरा साथमा रहेर तपस्या गरे। मुनिहरूको तपोवृद्धि हुन थालेपछि म श्री गणेशको मायाबाट मोहित भएछु। त्यस बेला मेरा मुखबाट अपशब्दहरू निस्कन थालेछन्। मैले भनेछु, म जगतको रचयिता, जगतको वन्दनीय, सबैको पिता, मैं इन्द्रादिद्वारा पूजनीय ईश्वर हुँ। मैले 11 वर्षको उमेरका बच्चा बच्चीसँगै खेल्न रुचाउने, आचार विचार केही नभएका बालक श्री गणेशलाई किन नमस्कार गरेँ? मेरो ज्ञान धिक्कार योग्य छ, मेरो ब्रह्मपदको गौरव धिक्कार योग्य छ, मेरो ब्रह्मपद धिक्कार योग्य छ। अब मैं यो सृष्टि लुकाएर गुप्त रूप लिएर बस्छु। श्री गणेश साँच्चीकै परमात्मा रहेछन् भन्ने अर्को सृष्टि गर्नेछन्। यस्तो मनले निश्चय गरी मैं सम्पूर्ण सृष्टि लुकाएर बसेँ। त्यस बेला भगवान श्री गणेश सृष्टिभित्र रहेका आफ्ना बाल सखाहरूलाई नदेखेर तिनका घर घर जानुभयो। ती घरहरू पनि शून्य देखेर खिन भई वृक्षतर्फ हेर्नुभयो। तर उहाँले वृक्ष, जन्तु, पशु पक्षी केही पनि देख्नु भएन। त्यसपछि उहाँ स्वर्गतर्फ लाग्नुभयो। स्वर्ग पनि रितै थियो। गन्धर्व, यक्ष, किन्नर, पितृ, सूर्य, चन्द्र कसैको पनि दर्शन भएन। प्रगाढ अन्धकार मात्र थियो। कहाँ के छ भन्ने कुरा केही जान्न सक्नु भएन। अन्धकारको बुमरीमा गरेपछि उहाँले ध्यानद्वारा अन्धकार उत्पन्न गराउने ब्रह्माजी नै हुन् भन्ने थाहा पाएर आफ्नो मायाको शक्ति आविष्कार गर्नुभयो। फलस्वरूप उहाँले त्यो मायाको शक्तिबाट विशाल ब्रह्माण्डको रचना गर्नुभयो। चर र अचरले भरिएको संसार, आफू विराजमान हुने मयूरेश्वरपुरी, स्वर्ग, मर्त्य र पाताललाई जस्ताको तस्तै बनाएर दर्शन गर्नुभयो। यस अवस्थामा उहाँले आफूलाई आफ्ना बाल सखाहरूले घेरिरहेको पाउनुभयो। आफ्नै वरिपरि ब्रह्मा, शङ्कर, पार्वती, तपस्यामा लागेका मुनिहरू, सूर्य, चन्द्रमा, नक्षत्र, स्वर्गका देवता, पृथ्वी, वृक्ष, समुद्र, नदी र पाताललाई पनि पहिले जस्तै देख्नुभयो। ब्रह्माजीले भन्नुभयो, त्यसपछि मैले गुमेको होस पाएँ, सम्झना शक्ति आयो र चित्स्वरूप भगवानको चारै दिशा एवं दिशामा दर्शन गरेँ। कला, काष्ठा, मुहूर्त, दिन र रात आदि कालका अवयवका रूपमा भगवान श्री गणेशको दर्शन गरेँ। सर्वत्र भगवानको दर्शन गरेर मेरो बुद्धि उदार भयो, भक्तिभाव जागेर आयो। प्रणाम गरेँ र क्षमायाचना पनि गरेँ। मास, ऋतु, कल्प आदि काल रूप जड एवं चेतन स्वरूप आफ्ना रोमाञ्चहरूबाट असंख्य ब्रह्माण्ड प्रदर्शन गर्नुहुने देवता, ऋषि, नक्षत्र, यक्ष, गन्धर्व, नदी रे सागरका रूपमा आभासित मनुष्य, किन्नर, लता र सर्पका रूपमा शोभायमान भगवानलाई नमस्कार गरी फेरि पनि क्षमायाचना गरेँ। त्यसपछि मैले किरीट धारण गर्नुहुने कुण्डल, नुपुर र गदा आदि आयुधहरूद्वारा शोभायमान नाभिमा शेषनागलाई धारण गर्नुहुने घाँटीमा सर्पको माला लगाउनुभएका दिव्य माला र वस्त्रद्वारा अलङ्कृत सबै देवताहरूद्वारा स्तुति गरिनुभएका सिद्धि बुद्धिसहित अणिमा महिमा आदि विभूतिहरूबाट उपासना गरिनुभएका चराचरमय रे सर्ववन्दनीय परम तत्व रूप भगवान श्री गणेशको दर्शन गरेँ। दर्शन गर्दा मैले संसारमा देखिने प्रत्येक आत्मालाई श्री गणेशकै रूपमा दर्शन गरिरहेको थिएँ। त्यसपछि मैले भावविह्वल भएर स्तुति रे प्रार्थना गर्दै भने, हे दयालु देवता, हजुरको मायाका कारण अहंकार धारण गर्ने रे हजुरको शक्तिको परीक्षण गर्ने चाहने मैं अपराधी हुँ। आज हजुरका समक्ष दीन हीन रे शरणार्थीका रूपमा आएको छु। मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। एक छिनमा अनन्त ब्रह्माण्डको रचना गर्ने सामर्थ्यले सम्पन्न हजुरलाई मेरो बार बार नमस्कार छ। मेरा यी प्रार्थना सुनेर श्री गणेशले मलाई आफ्नो नासिकाको प्राणवायुबाट तानेर आफ्नो पेटभित्र पुर्याउनु भयो। त्यहाँ मैले जे जस्तो लोक दृश्य देखेको थिएँ त्यहाँ पनि त्यही लोक दृश्य देखेँ। श्री गणेशको पेटभित्र रहँदा मैले देवगण रे श्री गणेशका रोम रोममा आश्रित कोटि कोटि ब्रह्माण्ड, सम्पूर्ण चराचर विश्व, पृथ्वीका दृश्य रे स्वर्ग आदि दिव्य लोकका दृश्य पनि दर्शन गरे। मैं श्री गणेशको पेटमा थिएँ तर एउटा ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा प्रवेश गरिरहेको थिएँ। प्रत्येक ब्रह्माण्डमा मैले सम्पूर्ण संसार देखेँ, आफूलाई देखेँ रे आफ्ना आराध्य भगवान श्री गणेशलाई पनि देखेँ। श्री गणेश रे दृश्यावलीको केही अतोपतो नपाएर मैं खिन्न भएँ। त्यसै अवस्थामा प्रभुको प्रार्थना गरेँ, हे श्री गणेश देव, मैले हजुरको आदि अनन्त मेटाउन सकिने, हे अन्तर्यामी, मैं माथि दया गर्नुहोस् रे मैं माथि प्रयोग गरेको आफ्नो मायालाई हटाउनुहोस्। यसरी मेरो प्रार्थना सुनेपछि दयालु मयूरेश प्रभुले आफ्नो मायाबाट सिर्जिएका समस्त दृश्यलाई अन्तर्ध्यान गराउनुभयो। अन्तर्ध्यानपछि मैले फेरि आफ्ना साना साना बालक साथीहरूसँगै क्रीडा गर्दै रमाउनुभएका भगवान मयूरेशको दर्शन गरेँ। बाल क्रीडामा आनन्दित हुनुभएका प्रभुलाई प्रणाम गर्दै भने, हे प्रभु, मैले हजुरको मायालाई चिन्न सकिने। मेरा हजारौं अपराधलाई आमाले छोराको अपराध क्षमा गरे झैँ क्षमा गरिदिनुहोस्। मेरो प्रार्थना सुनेर मयूरेश प्रभुले मेरो शिरमा हात राख्दै आज्ञा गर्नुभयो। श्री गणेशले भन्नुभयो, हे ब्रह्माजी, मैं तपाईसँग रिसाएको छैन। तपाईप्रति मेरो भावना र बुद्धि पनि बदलिएको छैन। आफ्नो रे पराई भन्ने कुरा भ्रान्ति मात्र हो। मलाई कसैसँग डर छैन रे मैबाट पनि कसैले रतिभर डराउनु पर्दैन। भगवान श्री गणेशका यी वचन सुनेपछि मैले त्यही नै मयूरेशको दिव्य नगर सदाशिव शङ्कर, जगदम्बा पार्वती रे बालमित्रका साथै रहनुभएका भगवान श्री गणेशको दर्शन गरेँ। त्यसपछि उहाँबाट आज्ञा पाएर आफ्नो धामतर्फ फर्के। भवानीका पुत्र मयूरेश भगवान पनि आफ्नो धाममा जानुभयो रे उहाँसँग खेलिरहेका उहाँका बालमित्रहरू पनि आआफ्ना घरतर्फ लागे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री मयूरेश्वरद्वारा ब्रह्माजीलाई विश्वरूप दर्शन शीर्षकान्वित 104औं अध्याय पूर्ण भयो। 105औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, त्यसपछि भाद्र शुक्ल चतुर्थी तिथिमा ती सबै मुनि बालकहरू माटो खन्ने जंगलतर्फ गई निर्मल रे शुद्ध माटो लिएर आए। तिनले आफ्नो बुद्धि अनुसार अनेक थरी मंगलमय श्री गणेशका मूर्ति तयार गरी।
तिनले बनाएका मूर्तिमध्ये कुनै श्री गणेश मूर्ति मयूरमा सवार थिए, कुनै मुसामा सवार श्री गणेशका मूर्ति थिए। अनेक थरी आयुधले सुहाएका वस्त्र एवं अलंकारले सजिएका ती मूर्तिमध्ये कुनै चार हातले सुहाएका थिए, कुनै मूर्ति दिव्य गन्धले सुवासित वस्त्रहरूले युक्त थिए। ती बालकहरूले नाना थरी मूर्तिहरूको भक्तिपूर्वक अनेक उच्चारणहरूबाट अर्चना गरे। पुष्प र ऐनाहरूको कान्तिले शोभायमान मण्डपमा ती मूर्तिहरूको प्रतिष्ठा गरी तिनले कमल र पुष्पले सुन्दर माला पहिराएर श्रृङ्गार गरे। त्यस बेला गाजा बाजा बज्न थाले। त्यो नगर नै अत्यन्त आनन्दित भयो। भगवती पार्वतीले पनि भगवान श्री गणेशको जन्मदिन भाद्र शुक्ल चतुर्थीमा 12 वर्ष पुरा भएका आफ्ना प्यारा छोरा श्री गणेशलाई नुहाइदिनुभयो र उपहार एवं वस्त्र टक्र्याउनुभयो। सौभाग्यवती नारीहरूको विधिवत अबीर र कुमकुमले पूजा गर्नुभयो। पूजा चलिरहेकै समयमा एउटा विश्वदेव नामक दैत्य श्री मुद्राङ्कित नारायणको रूप धारण गरी त्यहाँ आयो। त्यसको शरीर शङ्ख, चक्र, गदा र पद्मद्वारा शोभायमान थियो। त्यसले घाँटीमा तुलसीको माला धारण गरेको थियो। त्यो दिव्य चन्दनको लेप र दिव्य वस्त्रले सुहाएको थियो। हातमा जलपूर्ण कमण्डलु र बाँसको दण्ड धारण गर्ने त्यस दानवलाई आफ्नो घरको ढोकामा उभिएको देखेर भक्तिपूर्वक जगदम्बा पार्वतीले भन्नुभयो, हे ब्राह्मण देवता, तपाई कहाँबाट आउँदै हुनुहुन्छ? तपाईको तेजोमय मुखमण्डल देखेर मेरो मन सन्तुष्ट छ। यसरी प्रश्न गरिँदा छद्म ब्राह्मणका रूपमा आएको विश्वदेव नामक दानवले भन्यो, मैले तपाईको जस्तो विशेषता सुनेका थिएँ। आँखाबाट त्यस्तै देखेर मेरो मन प्रसन्न भएको छ। म भोकले साह्रै व्याकुल भएर तपाईको घरमा आएको छु। पार्वतीले भन्नुभयो, हे ब्राह्मण देव, तपाई यो आसनमा बस्नुहोस् र आनन्दपूर्वक भोजन गर्नुहोस्। पार्वतीले त्यसो भन्नुभएपछि त्यो छद्म ब्राह्मण उहाँले टक्र्याएको आसनमा बस्यो। श्री गणेशले आसनमा बसेका छद्म ब्राह्मणका चरणहरूलाई निर्मल तीर्थको जलद्वारा प्रक्षालन गर्नुभयो। पूजा गरेपछि मिठा पकवान र खीर समेत भोजन गराउन लाग्नुभयो। त्यो छद्म ब्राह्मण हातमा आचमनको जल लिएर चिन्तित मुद्रामा बसिरह्यो। त्यसलाई त्यसै बसिरहेको देखेर पार्वतीले भन्नुभयो, हे ब्राह्मण, किन मौन हुनुहुन्छ? भोजन गर्नुहोस्। यदि तपाईलाई हामीले टक्र्याएको भोजन मन परेन भने तपाईलाई कस्तो भोजन मनपर्छ त्यस्तै भोजन टक्र्याउँछु। भन्नुहोस्, कस्तो भोजन टक्र्याउँ? म तपाईले चाहे जस्तो भोजन ल्याउने छु। भगवान कैलाशपति शंकरका प्रतापले यहाँ कुनै कुराको कमी छैन। छद्म ब्राह्मणले भन्यो, हे पार्वती, क्षीर सागरमा शेषशायी भएर रहनुभएका नारायण भगवानको दर्शन गरेर नित्य भोजन र जल ग्रहण गर्ने गरेको छु। आज अज्ञानका कारण मैले त्यो कुरा बिर्सिएँ, त्यसो भएर म मौन बसिरहेको छु। पार्वतीले भन्नुभयो, हे ब्राह्मण, तपाईले पहिले नै आफ्नो नियम किन बताउनु भएन? संसारका त्याग गर्न चाहने हे ब्राह्मण, टक्र्याएका भोजनको थाल यसै छोडेर तपाई कसरी जानु सक्नुहुन्छ? तपाई त्यतिकै भोजन त्याग गरेर जानुभयो भने भगवान शंकर क्रुद्ध हुनुहुनेछ। त्यस अवस्थामा उहाँले जे पनि गर्ने सक्नुहुन्छ। त्यसै बेला श्री गणेशले पनि ब्राह्मणलाई लक्षित गर्दै भन्नुभयो, हे ब्राह्मण, यदि तपाईको भगवान नारायणमा दृढ भक्ति छ भने यही नै छिट्टै भगवान नारायणको दर्शन पाउनु सक्नुहुनेछ। पकाउन रे पायसको भोजन गर्ने पाउनु पनि ठुलै भाग्यले जुरेको हुन्छ। हे ब्राह्मण, यस्तो भोजनलाई मूर्खतापूर्वक छोडेर तपाई कहाँ जानुहुन्छ? अनेक जन्मका तपबाट मात्रै जसका कटाक्ष दर्शन पाउन सकिन्छ, त्यस्ती जगजननी पार्वतीले आफ्नै हातले पस्केर टक्र्याएको अन्न तपाईले कसरी त्याग गर्न सक्नुहुन्छ? ब्रह्मा आदि देवताले पनि जसको सजिलै दर्शन पाउन हुन्न, त्यस्तै पार्वती माताको दर्शन आज तपाईले पाउनु भएको छ। पार्वती माता सम्पूर्ण संसारकी माता हुनुहुन्छ। सम्पूर्ण नारीहरूमा श्रेष्ठ नारी हुनुहुन्छ। सबै देवताहरूकी अद्भुत शक्ति रूपा हुनुहुन्छ। जगजननी पार्वतीको दर्शन गरेपछि भगवान विष्णुको दर्शन भएन रे। आगो खाने सखेवालाई मिठाई मन पर्दैन के त्यस्तै तपाईलाई पनि अमृतमय यो अन्न मन पर्दैन। यति भनेपछि श्री गणेशले मनमनै भन्नुभयो, मेरा सर्वव्यापक स्वरूपको दर्शन गरेपछि त्यसले नारायणको दर्शन गर्नेछ। छद्म ब्राह्मणले भन्यो, मैं लक्ष्मीपति नारायणको सेवक हुँ। मैले अरू कुनै देवतालाई नमस्कार गर्ने गरेको छैन। यदि तपाई सर्वरूप हुनुहुन्छ र तपाईको त्यस्तो शक्ति छ भने तपाईले निरामय विश्वका स्वामी नारायणलाई यहाँ देखाउनुहोस्। त्यस छद्म ब्राह्मणको त्यो कुरा सुनेर भगवान मयूरेशले पनि अन्तर्ध्यान भएर नारायणको स्वरूप लिई त्यसलाई दर्शन दिनुभयो। पीताम्बर, शंख, चक्र, गदा, पद्म धारण गर्ने शाश्वत स्वरूप अनेक अलंकारद्वारा अलंकृत कौस्तुभमणिलाई वक्षस्थलमा धारण गर्नुहुने वनमालाद्वारा सुहाउनुभएका शेषशाही र महालक्ष्मीद्वारा पाउँ दबाएर सेवा गरिनुभएका भगवान नारायण त्यहाँ अकस्मात प्रकट हुनुभयो। विश्वदेव राक्षसले नारायणको स्वरूप देखेर पूजा गरी प्रणाम गर्यो। त्यो छद्म ब्राह्मण भक्तिले तन्मय भयो र त्यसले शरीर भाव पनि बिर्सिएर चिदानन्द पूर्ण हुँदै भन्यो, आज मेरो जन्म धन्य भयो, जीवन सफल भयो, यो नगरी धन्य भयो, मेरा माता पिता धन्य हुनुभयो। श्री गणेशको उपदेश र भगवती पार्वतीको आशीर्वादको फलस्वरूप चराचरमै परात्पर नारायण प्रभुको यहाँ दर्शन गर्न पाएँ। त्यसपछि भगवान नारायणले पनि आफ्ना चारै भुजा फैलाएर त्यसलाई अङ्कमाल गर्नुभयो। भगवान विष्णुले प्रसन्न भएर हर्षाश्रु बगाउँदै भन्नुभयो, हे भक्त, मेरा लागि तिमीले भोजन नै छोड्यो भन्ने थाहा पाएँ। त्यसपछि म क्षीरसागरबाट दौडी दौडी यहाँ आएको छु। तिम्रो दृढ निश्चय, दोषहीन र अक्षय भक्ति देखेर मैले भगतको मार्गलाई हावाद्वारा निष्कण्टक तुल्याई कृपाले सिंचन गर्दछु। म भक्तको प्यास मेटाउने पानीको रूप धारण गर्दछु। मैले भक्तहरूको कष्ट निवृत्तिका लागि अनेक पटक अनेक रूप धारण गरेको छु। मलाई भक्त प्यारो हुन्छ भन्ने कुरा मैले तिमीलाई देखाउँछु। यसो भनेपछि भगवानले आफ्नो माया देखाउनुभयो। त्यसै बेला भाद्र शुक्ल चतुर्थीमा हुने मयूरेशको उत्सवको दृश्य देखियो। अनेक बालक र उनीहरूले मयूर सिंह र मुसाको वाहनमा सवार अनेक थरी अलंकारको शोभाले सम्पन्न र अनेक वर्णले शोभायमान माटाले बनेको मूर्तिहरूको आराधना गरिरहेका थिए। केहीले गीत गाएका थिए भन्ने कुनै भक्तिले नाचिरहेका थिए। केही ब्राह्मणहरू पुराण वाचनमा व्यस्त थिए र कुनै श्री गणेश मूर्तिको परिक्रमा गरिरहेका थिए। त्यसै बेला वशिष्ठका नाति र पराशरका नामबाट प्रसिद्ध मुनि त्यहाँ आइपुगे। तिनले पनि आफू 4 वर्षका बालक बनेर श्री गणेशको मूर्ति निर्माण गरे। सुकेका पातले बनेको माला टक्र्याए। चन्दनको भावमा तिनले त्यस मूर्तिमा हिलो लेपन गरे। मिष्ठान, लड्डु र दक्षिणाका रूपमा रुखका पात र हिलो चढाए। लीलापूर्वक संकल्प गरेर बाजाको रूपमा आफ्ना जाँघहरू बजाए। एक मूर्ति नाचेपछि रोएर आफूले चढाएको नैवेद्य खान आग्रह गरे। तिनले धेरै पटक प्रार्थना गरेपछि तिनले पूजा गरेको माटाका मूर्तिमा चेतना आएको देखियो। जुन भावना गरेर पाराशरले जस्तो जस्तो माटो आदि पदार्थ टकराएका थिए ती वस्तु त्यसै रूपमा देखिए। त्यसपछि त्यो श्री गणेश मूर्तिले लड्डु, मनभोग र खीर समेत अन्य भोज्य पदार्थ खाएको देखियो। विश्वदेवले मायाद्वारा बनाएको दृश्यलाई यथार्थ ठान्यो। माटाका नैवेद्यहरू, सम्पूर्ण फलफूल र सचेतन एवं 6 हातको त्यस मूर्तिलाई बार बार हेरिरह्यो। पटक पटक हेर्दा त्यो श्री गणेशको मूर्ति चतुर्बाहु विष्णुको रूपमा बदलिएको देख्यो। त्यसपछि त्यसले भगवान नारायणलाई भन्यो, हजुरले किन ऋषिले टक्र्याएका माटाले बनेका पदार्थ खानुभयो? चतुर्बाहु विष्णुले भन्नुभयो, हे विश्वदेव, मलाई भक्तिपूर्वक चढाएका पदार्थ जस्ता भए पनि अमृत रस समान लाग्दछन्। भक्तिहीन मानिसले टक्र्याएको अमृत पनि मलाई विष बराबर हुन्छ। ब्रह्माजीले भन्नुभयो। चतुर्बाहु मूर्तिका यी कुरा सुनेर विश्वदेवले भन्यो, हजुरको भक्त कुन हो? मलाई त्यस भक्तको दर्शन गराउनुहोस्। यो कुरा सुनेर विष्णुका रूपमा परिणत भगवान मयूरले त्यसको हात समातेर त्यसलाई बाहिर लिएर आउनुभयो। त्यहाँ बाहिर आई उहाँले विश्वदेवलाई घर घरमा पूजा गरिएका मयूरमा सवार श्री गणेशलाई देखाउनुभयो। त्यसले जहाँसुकै श्री गणेशको पूजा भइरहेको देख्यो। ती पूजिने मूर्तिहरूका साथै त्यो दानव विश्वदेवलाई पनि बसेको अवस्थामा देखाउनुभयो। यी श्री गणेश मेरा स्वामी होइनन् भन्ने दुर्बुद्धि हटाएर विश्वदेवले फेरि ती मूर्तिहरूलाई हेऱ्यो। घर घरमा पूजा भइरहेका नारायणका मूर्तिलाई र आफूद्वारा पूजा गरिएका श्री गणेश मूर्तिलाई पनि हेऱ्यो। सबै मूर्तिहरू नारायणमय बनेका थिए। केही बेरपछि फेरि हेऱ्यो र ती सबै मूर्तिलाई त्यसले श्री गणेशकै मूर्तिका रूपमा बदलिएको र त्यहाँ भक्तहरूले पूजा गरिरहेको दर्शन गर्यो। कहीँ त्यसले मयूरेशलाई विष्णुका रूपमा र कहीँ विष्णुलाई मयूरेशका रूपमा देख्यो। आफ्नो लीला र माया देखाउँदै विश्वरूपको हात समातेर लोहेर लोहेर भनिरहनुभएका श्री गणेशको हात फ्याँकिदिएर विश्वदेवले भन्यो, तपाई जेसुकै भन्नुहोस्, यी गणेश मेरा ईश्वर होइनन्। त्यसपछि पूजाको दृश्य हेर्ने त्यो विश्वरूप प्रत्येक गृहस्थका घरमा पुग्यो। त्यहाँ त्यहाँ त्यसले वाद्यघोष, मन्त्रघोष, नृत्य र गीतका साथै श्री गणेश भगवानको पूजा चलिरहेको देख्यो। कुनै घरमा श्री गणेशको मूर्तिलाई विष्णुको रूपमा देखी अब नमस्कार गर्छु भनेर नजिकै पुग्दा त्यसले त्यस मूर्तिलाई मयूरमा सवार हुनुभएका मयूरेश श्री गणेशका रूपमा दर्शन पायो। कहीँ त्यस मूर्तिलाई गरुडमा सवार भएका नारायणका रूपमा देख्यो भने कहीँ शेषनागको शय्यामा शयन गर्नुहुने नारायणका रूपमा पनि देख्यो। यसरी देखेर भक्तिपूर्वक प्रणाम गर्ने जाँदा तुरन्तै त्यस मूर्तिलाई सिंहमा सवार भगवान श्री गणेश बनेको देख्यो। विश्वरूपले केही भगवान श्री गणेशलाई भोजन गरिरहेको अवस्थामा देख्यो, कहीँ शय्यामा शयन गर्नुभएको अवस्थामा देख्यो। विश्वरूप विस्मित भ्रान्त रे खिन्न भयो। त्यसपछि विश्वदेव वशिष्ठ ऋषिको ढोकामा पुग्यो। त्यहाँ पुग्दा मयूरेश भगवानले, हे विश्वरूप, यहाँ आइपुग्यो, ल मेरा परम भक्तको दर्शन गर भन्नुभयो। त्यसै बेला विश्वदेवले भक्तका रूपमा आफ्ना सामु ऋषि पाराशरलाई देख्यो। ती पाराशर माटाका लड्डु चढाएर भगवान श्री गणेशको पूजा गरिरहेका थिए। पाराशरले चढाएका माटाहरूका लड्डुलाई स्वादपूर्वक चाखिरहनुभएका श्री गणेशको पनि दर्शन गर्यो। केही बेरपछि आफ्नो चारैतिर आकाश र धरतीमा आँखा लगाउँदा त्यसले श्री गणेशलाई आकाशमा, धरतीमा र जलमा पनि दर्शन गर्यो। यस्ता दृश्यावलीहरूको दर्शनपछि नारायण र श्री गणेशमा कुनै भेद छैन भन्ने भावना बलियो भयो अनि त्यसले भेद बुद्धि र भ्रान्तिलाई त्याग गरेपछि भगवान श्री गणेशको मूर्तिमा प्रणाम गरी अभेद भावनाका साथै आफ्नो आश्रम जानका लागि प्रस्थान गर्यो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको मयूरेश्वरद्वारा नारायण भक्त विश्वदेव ब्राह्मणको देवता रूपप्रतिको भेद बुद्धि निराकरण शीर्षखानवीर 105औं अध्याय पूर्ण भयो। 106औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, भगवान श्री गणेशले 13 वर्षमा प्रवेश गर्नुभएको थियो। एक दिन उहाँले भस्मासुरद्वारा अङ्गलेपन गरी फुस्रे देखिनुभएका पाँच मुख र दुई हातले सुहाउनुभएका मंगल स्वरूप नरमुण्डधारी अछुत स्वरूप र निद्रालीन चन्द्रमौली शिवजीलाई नमस्कार गरी शिवजीको शिरमा गहना बनेर सुहाएका चन्द्रमालाई शिवजीको शिरबाट झिकेर आफ्नो शिरमा धारण गर्नुभयो। त्यसपछि नृत्य गरिरहेका आफ्ना साथी बालकहरूसँगै क्रीडा गर्दै आश्रम बाहिर जानुभयो। त्यसै बेला त्यस ठाउँमा मंगल नामक दैत्यले प्रवेश गर्यो। त्यो दैत्य डरलाग्दो अनुहार भएको ठूलो छातीले युक्त अद्भुत पराक्रमी र युद्ध विजेता थियो। त्यो दैत्य आफ्ना दाँतहरूको प्रहारबाट रुखहरूलाई पनि ढाल्न सक्ने बलवान थियो। वज्र जस्ता बलिया जटा धारण गर्ने, आफ्नो हिँडाइबाट पृथ्वी र आकाशलाई भेदन गर्न सक्ने, गाजलको पर्वत जस्तै कालो वर्णको र अग्निकुण्ड झैँ ज्वालामय आँखा भएको, वर्षाको बादल झैँ गर्जन गर्ने त्यो मंगल नामक दानव त्यहाँ बन्देलको रूप धारण गरेर आएको थियो। त्यसलाई देखेर भागिरहेका बालकहरूले भने, यस्तो बन्देल हामीले कहिले पनि देखेका थिएनौँ। त्यो बन्देलले अचानक बालकहरूमाथि प्रहार गर्न थाल्यो। त्यो देखेर मयूरेश प्रभुले एउटा हातले बन्देलको रूप लिएर आएको त्यस दुष्ट दानवलाई समाउनु भयो। त्यसपछि अर्को हातले त्यस दानवको तल्लो दारो समाएर एउटा बच्चाले बाँसलाई दुई फ्याँक पारे झैँ दुई फ्याँक पारिदिनु भयो। त्यो दानव 10 योजनसम्म फैलिएको चक्ली राक्षसको रूप धारण गरी पृथ्वीलाई भेदन गर्दै र रुख बिरुवालाई धुलो धुलो बनाउँदै भूमिमा लड्यो। यो घटना देखेपछि श्री गणेशका बालमित्रहरूले भने, यी पार्वती नन्दन मयूरेश अद्भुत पराक्रमी छन् र धन्य छन्। यी हाम्रा बालमित्रले कति सजिलै महाबली दैत्यलाई एकैछिनमा धुलो चटाइदिए। जुन दैत्यलाई देखेर हामी चारैतिर ज्यान जोगाउने भागेका थियौँ र जुन दैत्यको शरीर भुइँमा पछ्याइँदा ग्रहहरू धुलो पिठो भएका थिए, त्यस्तो शक्तिशाली दैत्यलाई पनि हाम्रा मित्रले सजिलै मारिदिए। ब्रह्माजीले भन्नुभयो। त्यस बेला शिवजीले आफ्नो निधारमा चन्द्रमा नदेखेर रिसले राता आँखा गराउँदै संसारै डढाउन लागे झैँ रोषको आवेशमा आई गणहरूलाई भन्नुभयो, हे गणहरू, तिमी सबै मेरो रक्षामा खटिएका थियो। रक्षाको परिणाम के यही हो? मेरो निधारको निर्मल चन्द्रमालाई कुन दैत्यले झिकेर लग्यो? ब्रह्माजीले भन्नुभयो। शिवजीले यसरी रोषपूर्वक भन्नुभएपछि केही गण ते भयले थरथर काँप्दै कतै गएर लुके। कुनै गणले धैर्यपूर्वक हात जोडेर भने, प्रभु, हाम्रो गल्ती छैन। हजुरको निधारको चन्द्रमालाई ते हजुरकै छोरा मयूरेशले खेलाउँदै बाहिर लैजानु भएको छ। हामीले उहाँको हातमा चन्द्रमा देखेका छौँ। हे प्रभु, उहाँले हजुरको निधारबाट कति बेला चन्द्रमा झिक्नुभयो त्यो कुरा भन्ने हामीलाई थाहा भएन। ती गणका यस्ता कुरा सुनेर क्रोध हुनुभएका शिवजीले फेरि भन्नुभयो, तिमीहरू मेरो र कैलाशको कसरी रक्षा गर्दछौ? चन्द्रमा र चन्द्रमाको चोरलाई यहाँ ल्याउन सक्छौ भन्ने परिणाम राम्रो हुनेछ, अन्यथा मैले तिमी सबैलाई खरानी बनाउने छु, यसमा कुनै सन्देह छैन। शिवजीका यी कुरा सुनेपछि दुखी मन भएका ती गणहरू वेगपूर्वक श्री गणेशको खोजी गर्न दौडिए। तिनले श्री गणेशको नजिकमा गएर भने, हे दुष्ट श्री गणेश, तिमी आफै शिवजीको छेउमा जाऊ रे आफ्ना अपराध स्वीकार गर। जान डराउँछौ भने तिमी चोर हो, तिमीले चन्द्रमा देऊ। शिवगणका कुरा सुनेर श्री गणेशले पनि रिसाएर भन्नुभयो, हे शिवगण, मैं स्वर्ग, मर्त्य र पातालकी आमा पार्वतीको प्रतापी पुत्र हुँ। तपाईहरू उहाँका सेवक हुनुहुन्छ। के उहाँको रे मेरो कुनै गणना छैन? के शिवजी रे तपाईहरूको मात्रै गणना छ। ब्रह्माजीले भन्नुभयो। शिवगणसँगै रिसाएका श्री गणेशले हुङ्कार गर्दा उहाँको श्वास प्रवासबाट ती सबै गणहरू हुरीले सुकेका पात उडाए झैँ उडेर शिवजीका सामु गएर भुइँमा पछारिए। ती बिचरा दीनहीन अवस्थामा थिए। तिनलाई त्यसरी हुरीद्वारा खसालिएको अवस्थामा देखी शिवजीले भन्नुभयो, तिमीहरू फेरि गएर त्यस दुष्ट पार्वती पुत्रलाई डोरीले कसेर यहाँ ल्याउने काम गर। शिवजीको आदेश पाएपछि ती गणहरू बालकहरूका साथै खेलिरहनुभएका श्री गणेशको समीपमा पुगे। तिनीहरूले बच्चाहरूको माझमा निर्भय भएर खेलिरहनुभएका श्री गणेशलाई देखे। श्री गणेश पनि आफूलाई डोरीले बाँध्न तम्सेका शिवगणलाई मोहित बनाउँदै अन्तर्धान हुनुभयो। ती सबैले चारैतिर श्री गणेशलाई हेरे, तर तिनीहरूले कहीँ पनि श्री गणेशको दर्शन पाएनन्। घर घरमा र जङ्गल जङ्गलमा घुम्दा पनि तिनले श्री गणेशको दर्शन पाउन सकेनन्। खोज्दै जाँदा एउटा कुनामा लुकिरहनुभएका श्री गणेशलाई देखेर भने, हे श्री गणेश, अब हाम्रा सामुबाट तिमी भाग्न सक्दैनौ। हामीले तिमीलाई ब्रह्मलोक पुगेर भए पनि ल्याउन सक्छौँ र शिवजीलाई बुझाउन सक्छौँ। गणहरूले यस्तो भनेको सुनेर श्री गणेश पटक पटक अन्तर्धान हुनुभयो र पटक पटक प्रकट हुनुभयो। भगवान श्री गणेशको अन्तर्धान हुने र प्रकट हुने क्रम धेरै बेरसम्म चलिरह्यो। यसरी श्री गणेशको आविर्भाव र तिरोधान भइरहेको देखेर शिवगणहरू साह्रै खिन्न भए। तिनीहरूलाई अत्यन्त दुखी र धर्म सङ्कटमा ग्रस्त देखेर श्री गणेश तिनका सामु आउनुभयो। उहाँलाई सामुमा देखेर ती सबै अत्यन्त खुसी भए। तिनले श्री गणेशलाई डोरीले बाँध्न सुरु गरे र श्री गणेश पनि सजिलै बाँधिनुभयो। त्यसपछि तिनले श्री गणेशलाई शिवजीको नजिकमा पुर्याउने भनी हिँडाए। बीच बाटामा गएर श्री गणेश भुइँमा बस्नुभयो। तिनीहरूले श्री गणेशलाई उठाउन खोजे, तर उहाँ पृथ्वीभन्दा पनि गहिरो हुनुहुन्थ्यो।